श्रमिकहरूको समस्याको विषयमा श्रमिक सङ्गठनहरूसँग नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनले के कसरी सहकार्य गरिरहेको छ?
होइन, हाम्रो सबैसित निरन्तरता जोडिएका छौँ र हाम्रो छलफल बहसहरू भइरहेको छ। हामी सहकार्य गर्न कसैसित कन्जुसाइ गर्दैनौँ। जुनसुकै ट्रेड युनियन अथवा हामीसँग घटक युनियनहरूसित हामी सहकार्य गरेरै मजदुरको मुद्दा चाहिँ सहज ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हामी निरन्तरता लागि परेका छौँ। महासङ्घहरू 22वटा छन्। ती महासङ्घहरू मध्येमा अलिकति अहिले मजदुरको काम गर्नुपर्छ भनेर लागेको एकीकृत ट्रेड युनियन महासङ्घ छ र अन्य महासङ्घहरू कहाँ सुतिरहेका छन्, के गरिरहेका छन् र श्रमिकको विषयमा किन आवाज उठाइरहेका छन्, यो चाहिँ हामी पनि छकित परिरहेका अवस्था छ।
सरकारका सम्बन्धित निकायहरूमा श्रम सङ्गठन, मजदुर सङ्गठनहरूले के कस्ता विषयहरूलाई उठान गरेका छन् जसले चाहिँ मजदुरको पक्षमा आवाज उठाओस् र सरकारलाई कसरी ध्यान आकर्षण गराइरहेको छ?
हामी आफैले चाहिँ हाम्रो तर्फबाट सबै निकायहरूमा तत्कालीन हामीले विभागीय नेपाल सरकारका विभागहरू, नेपाल सरकारका श्रम कार्यालयहरू, श्रम विभागहरू सम्बन्धमा हामीले हाम्रो आवाज बुलन्द गरेका छौँ। तर त्यतिले मात्रै पर्याप्त नभएर होला नेपाल सरकारको श्रम मन्त्रालयमा हामीले ध्यान आकर्षण पत्र गराउँदाखेरि पनि त्यहाँबाट सुनाइ भइरहेको अवस्था छैन कि मोनिटर गरियोस् र के हो त अवस्था भनेर बुझ्ने काम गरियोस् भन्दासम्म पनि बुझिएको अवस्था छैन। त्यसले गर्दाखेरि आज श्रमिकले पाउनुपर्ने न्यूनतम ज्यालामा अत्यन्त ठगिएको अवस्था हामीले बजारमा पाइरहेका छौँ। त्यो भएर हामीले हरेक ठाउँमा श्रमिकहरूको भेला गर्छौँ, प्रशिक्षण गर्छौँ र उहाँहरूलाई के हो, तपाईँहरूले पाउनुपर्ने ज्याला कति हो, तपाईँहरूले पाउनुपर्ने नेपाल सरकारले तपाईँको तलब कति हो, त्यो तलब मात्रै तपाईँहरूले आज कति पाइरहनु भएको छ भन्ने विषयमै हामी निरन्तरता लागि परिरहेका छौँ। नेपाल
श्रमिक सङ्गठनहरूलाई सरकारले नटेरेको हो यस्तो भन्न सकिन्छ?
लगभग श्रमिक सङ्गठनहरू अहिले फुटेर टुक्रा टुक्रा भए। आफैमा नेपाल सरकारलाई एउटा धक्का दिन सक्ने सङ्गठन बन्नु पर्थ्यो, त्यो अवस्था रहेन र पार्टीगत हिसाबले सङ्गठनहरू निर्माण भए। त्यो पार्टीगत हिसाबको सङ्गठनले पार्टीसित जोडिएर काम गर्ने भएको हुनाले मजदुर सङ्गठनको आवाज खासै बुलन्द भएन। जो मजदुरलाई हेरिदिने निकाय नेपाल सरकारको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयले के भइराखेको छ भनेर हामीले लगेका पत्रहरूलाई बेवास्ता गरिदिएकै कारणले आज यो स्थिति सिर्जना भइरहेको अवस्था छ।
के साँच्चै श्रमिक सङ्गठनहरू कमजोर भएकै हुन् त?
लगभग त्यो देखियो, आजको दिनमा बजारमा त्यो अवस्था देखियो। किन आजसम्म एउटा मजदुरको विषयमा सडकमा आन्दोलन कसैले पनि गरेका छैनन्, बुलन्द आवाज पनि उठाउँदैनन्। सामान्यत बजारमा आन्दोलन बिना केही पनि हुँदो रहेछ भन्ने कुराहरू थाहा भयो र अस्ति भर्खरै अखिल नेपाल ट्रेड युनियन महासङ्घबाट टेलिकममा कार्यरत श्रमिकहरूलाई टेलिकमले 14 वर्ष काम गर्दै गर्दा उहाँहरू गरिदियो। फायर गरिराखेका श्रमिकहरूलाई प्रोटेक्ट गर्न नसक्नु भनेको ट्रेड युनियनहरू कमजोरी भएछन् भन्ने कुरा यसरी बुझ्न सकिन्छ।
श्रमिकको पक्षमा आवाज उठाउन नसक्ने, श्रमिकको पक्षमा काम गर्न नसक्ने ट्रेड युनियनहरूको औचित्य के हुन्छ त अब?
लगभग आजको दिनमा पार्टीको एउटा मात्र भातृ सङ्गठनको रूपमा बुझ्न सकिने भयो, श्रमिकका मुद्दा उठ्न सक्ने उठेको अवस्था पाइएन। त्यसले गर्दा ट्रेड युनियनहरूको औचित्य समाप्त भएको हो कि भन्ने हामीमा चाहिँ भास भइरहेको हो।
के अब श्रमिक सङ्गठनहरू विघटन गरिदिए हुन्छ?
विघटनै त नगरिहालौँ, तर यसलाई जुझारू बनाउन सक्ने कसरी हो भन्ने विषय चाहिँ गम्भीर विषय बन्यो। यसलाई चाहिँ जुझारू कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी निरन्तर श्रमिक क्षेत्रमा श्रम गरिरहेका साथीहरूका बिचमा एक एकजना श्रमिकहरूका पुगिरहेको अवस्था छ र हामीले श्रमिकहरूलाई जागरुक बनाइरहेको अवस्था छ। के गर्न सक्छौँ र हामीले बालबच्चा कसरी पाल्ने हो र हाम्रो 13,000देखि 16,000 तलबभन्दा हामीले माथि पाएका छैनौँ भन्ने कुराहरू तत्कालीन यही भक्तपुर जिल्लाको छेरो हस्पिटलमा सेक्युरिटी काम गर्दै गर्नुभएका एकजना सरसित मैले कुरा गरेँ। उहाँले के भन्नुभयो भने म 15,000मा यहाँ काम गर्छु, 12 घन्टा ड्युटी गर्छु, 12 घन्टा ड्युटी, योभन्दा बढी मैले केही कुरा गरेँ भने मेरो मालिकले मलाई चाहिँ यहाँबाट निकालिदिनुहुन्छ, त्यसो भएर मैले बोल्न सक्ने अवस्था छैन भन्ने सम्मको कुरा मैले पाइरहेको अवस्था छ।
हस्, धन्यवाद।
धन्यवाद सर।